सर्वोच्च अदालतको नयाँ भवन निर्माणमा अनियमितता भएको विषयमा अख्तियारको कार्यक्षेत्रभित्र पर्ने कि नपर्नेमा अन्यल हुँदा त्यो विषय त्यसै फासफुस हुने हो कि भन्ने स्थिति उत्पन्न भएको छ। सर्वोच्चबाट गएका दुई थरी पत्र र सर्वोच्चको यस अगाडिको फैसलाले उक्त विषय अलपत्र पर्ने देखिएको हो। एक रिपोर्ट।
सर्वोच्च अदालतको नयाँ भवन निर्माणको लागि ठेक्काको बोलपत्र आह्वान लगायतका विषयमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले नै निर्णय गरेका थिए। प्रतिस्पर्धालाई पारदर्शी नबनाउँदा अर्बौं रकम घोटाला भएको तथ्य सार्वजनिक भएको छ। कतिसम्म भने अख्तियारको छानबिनको दायरामा प्रधान न्यायाधीश नपर्ने भएकाले निर्माण कम्पनीले प्रधान न्यायाधीश मार्फत निर्णय गराएर ठेक्का पाएको बुझिएको छ। यही कानुनी छिद्रलाई टेकेर निर्णय भएकाले उक्त विषयको छानबिन कसले गर्ने विषयमा टुङ्गो लाग्न सकेको छैन, जसले गर्दा यो विषय त्यत्तिकै सेलाउने हो कि भन्ने आशंका गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाएको अवस्थामा गत वैशाखमा सर्वोच्चका मुख्य रजिस्ट्रारले नै पत्र लेखेर संविधान र सर्वोच्चको यस अगाडिको फैसलाले अख्तियारको कार्यक्षेत्रभित्र यो विषय नपर्ने उल्लेख गरेका थिए। यद्यपि कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले भने अख्तियारलाई फेरि पत्र लेखेर अनुसन्धान अगाडि बढाउन आग्रह गरेका थिए। कामु प्रधान न्यायाधीश कार्कीले भवन निर्माणमा अनियमितता भएको भन्दै अख्तियारलाई पत्र लेखेपछि अन्य न्यायाधीशले कार्कीप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले अख्तियार अदालतभित्र प्रवेश गर्ने नजिर बसे अप्ठ्यारो परिस्थिति आउने निष्कर्ष निकाल्दै फुलकोट बोलाउन दबाब दिएका छन्। तर यही दोधारका कारण यस विषयमा अख्तियार अगाडि बढ्न नसकेको बुझिएको छ। 2078 फागुन 12 गते सर्वोच्चले गरेको एक फैसलाको पूर्णपाठमा न्यायाधीशले भ्रष्टाचार गरेमा अनुसन्धान र कारवाही गर्न संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अधिकार नदिएको उल्लेख गरिएको छ। सर्वोच्च अदालत बाहेक अरू तहका न्यायाधीशमाथि छानबिन गर्ने अधिकार पनि न्याय परिषदलाई मात्र रहेको उल्लेख गरिएको छ। तर सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीश संलग्न विषयमा भने न्याय परिषदले पनि अनुसन्धान गर्न पाउँदैन। यही कारणले भवन निर्माण ठेक्कामा भएको अनियमिततामा छानबिन नहुने स्थिति आएको हो।
अब सर्वोच्च अदालतका न्यायाधीशका हकमा अब केही त्यस्ता कार्यक्षमताको अभाव, खराब आचरण लगायतका कार्यहरू भएको छ भने संविधान त महाभियोगको प्रस्तावद्वारा संसदले कारवाही गर्ने हो। त्यस पछाडि संसदले महाभियोग प्रस्ताव पारित गर्यो भनेदेखि एउटा पाटो हुन्छ, पारित गरेन भने अर्को पाटो हुन्छ। त्यसो भएको हुनाले संविधान अनुसार सर्वोच्च अदालतका न्यायाधीशको हकमा महाभियोग पारित भइसकेपछि अनि सम्बन्धित निकायले हेर्ने हो, होइन? अब तपाईँले भने जस्तो अब अहिले के गर्छन् भन्ने भन्दा पनि संविधान अनुसार के हुन्छ भन्नु चाहिँ मूल कुरा हुन्छ।
अख्तियारले पनि अनुसन्धान गर्न नपाउने अनि न्याय परिषदले पनि अनुसन्धान गर्न नपाउने भएपछि यसको छानबिन कसले गर्छ त भन्ने गम्भीर प्रश्न खडा भएको छ। संविधान त न्यायाधीश र प्रधान न्यायाधीशमाथि कुनै छानबिन वा कारवाही गर्नुपर्ने महाभियोग र संसदीय छानबिन समितिको बाटो छ। तर यो विषयलाई महालेखा परीक्षकको कार्यालयले किटान नै गरेर अनियमितता भएको बताए पनि संसदीय छानबिनको लागि राजनीतिक दलले कुनै तयारी नै गरेका छैनन्। महाभियोग लगाएर निलम्बित गरे पनि महाभियोगको अन्य काम अगाडि बढेको छैन।
न्याय सम्पादनको क्षेत्रमा विचलित भयो भने प्रधान न्यायाधीशमाथि महाभियोग लाउने कुरा हो। भ्रष्टाचार भने त प्रधान न्यायाधीशलाई स्वतन्त्र न्यायपालिकाको गरिमा भने त भ्रष्टाचार भनेको भोलि स्टेसनरी कुरामा, भवनका कुरामा, अन्य नैतिकतासँग जोडिएको कुरामा त सम्बन्धित जुन निकायले हेर्नुपर्ने त्यो निकाय क्रियाशील हुनुपर्छ नि त।
सर्वोच्च अदालतले 2077 पुस 6 गते 5 अर्ब 89 करोड 39 लाख लागत अनुमानमा भवन निर्माणको लागि बोलपत्र आह्वान गरेको थियो। त्यतिबेला चारवटा कम्पनीले टेन्डर भरेका थिए, तर तीनवटा कम्पनीलाई प्राविधिक रूपमा नै असक्षम बनाएर एक कम्पनीलाई मात्र ठेक्का दिन सर्वोच्च सफल भएको थियो। त्यतिबेला 5 अर्ब 87 करोड 6 लाख रुपियाँको सो ठेक्का 2077को चैतमा बिनापुरी कालिका समानान्तर जेबीलाई दिइएको थियो। स्वच्छ प्रतिस्पर्धा हुन नसक्दा स्वीकृत लागत अनुमानको 0.39% मात्र न्यून रकममा ठेक्का स्वीकृत भएको थियो। यसरी खुल्लमखुल्ला राज्यको सम्पत्ति दोहन गर्दा समेत राजनीतिक दलको मौनताले यसमा कतै ती दलका नेतृत्वको मिलीभगत त छैन भन्ने गम्भीर प्रश्न उब्जाएको छ।